नमस्कार, आज मैले हजुरहरूलाई एउटा भिलुकअपको बारेमा बताउन गइरहेको छु र भिलुकअप एउटा एडभान्स फर्मुला देखाउन गइरहेको छु, जुन भिलुकअप एडभान्स फर्मुलाबाट हजुरले एकै साथमा 5वटा, 6वटा, 7वटा कोलममा भएको डाटालाई सर्च गरेर लिएर आउनलाई कसरी लिएर आउने भन्ने बारेमा मैले देखाउन गएको छु। र यो भिडियोलाई हजुरले अन्तिमसम्म हेर्नुहोला र हजुरले यो हेरिसकेपछि सम्झिनुहुनेछ कि एकै साथमा हामीले डाटालाई कसरी चाहिँ लिएर आएर सर्च गरेर लिएर आउन सक्छौँ भन्ने बारेमा यहाँ देखाउन गइरहेको छु। मैले एक्जाम्पल भन्दैछु हजुरलाई। फर एक्जाम्पल, एउटा स्कुलमा चाहिँ एउटा क्लासमा 100 जना विद्यार्थीहरू छ। 100 जना विद्यार्थीको 5वटा सब्जेक्ट छ भनौँ त्यो क्लासमा, र 5वटा सब्जेक्टमा एउटा विद्यार्थी राम भन्ने विद्यार्थीको 5वटा विषयमा उसको मार्क कति आएको छ, अर्को हरि भन्ने विद्यार्थीको उसको मार्क कति आएको छ भन्ने बारेमा 100वटा विद्यार्थीको हजुरले एक एक हेर्नुभयो भने त पत्ता लगाउनलाई निकै नै टाइम लाग्छ। र अब हामीलाई कुनै दिन यस्तो हुन्छ, हामीसँग एउटा सिङ्गल फाइल त हामीले जसले पनि बनाएर राखिरहेको हुन्छ, सिङ्गल फाइल बनाएर हामीले राखिरहेको छौँ, हामीसँग सेभ छ एक्सेलमा। तर हामीलाई त्यो 100वटा विद्यार्थीमध्येमा 10 जना विद्यार्थीको सबै विषयको अथवा दुईटा विषयको मार्क कति आएछ त भनेर त्यो मार्क हेर्न पर्यो भने त्यसलाई भिलुकअपले के गर्छ भन्दा, भिलुकअप भनेको यस्तो एउटा फर्मुला हो जसले डाटाको बेसमा डाटा सर्च गरेर सबै चिज हजुरको अगाडि ल्याइदिन्छ। र हजुरले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने यसले चाहिँ कसरी के भन्ने बारेमा क्लियरली भिलुकअपको बारेमा बुझाउनेछ र भोलिका दिनहरूमा भिलुकअप कसरी गर्ने, के गर्ने भन्ने बारेमा हजुरलाई झन्झट हुने छैन। र भिलुकअप एउटा एक्सेल चलाउने मान्छेलाई अति नै इम्पोर्टेन्ट चिज हो। त्यही भएर यसलाई चाहिँ अगाडि हेर्नुहोस्, मैले क्लियरली बताउन गइरहेको छु। हस् त, यति भन्दै बाँकी भिडियोबाटै देखाउन चाहन्छु। र अन्तिममा मेरो एउटा रिक्वेस्ट के भन्दा, भिडियोमा जानुभन्दा, सो गर्नुभन्दा पहिला मेरो एउटा रिक्वेस्ट के भन्दा, मेरो च्यानललाई, मेरो यो भिडियोलाई हजुरहरूले मन पराइदिनु भयो भने यसलाई लाइक, कमेन्ट, सेयर र अन्तिममा मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, बाँकी भिडियोबाट। अब मैले यहाँ हजुरहरूलाई एउटा कसरी देखाउने, भिलुकअप गरेको कसरी गर्ने भन्ने बारेमा देखाउन गइरहेको छु। अब हामीसँग यो एउटा डाटा छ र यसमा चाहिँ अब 30-35 जना विद्यार्थीहरू छ र तिनीहरूको प्रत्येक विषयको 5वटा विषय, यो maths, English, geography, physics, history भनेर यसरी चाहिँ हामीले एउटा डाटा चाहिँ सेभ गरेर राखेका छौँ। हामीसँग यस्तो किसिमको डाटा छ र हामीलाई अब अर्जेन्टमा जस्तै यो 5 जना विद्यार्थी, 10 जना विद्यार्थीको अथवा 2 जना विद्यार्थीको यो मार्क हेर्न पर्ने भयो, म्याथको, इङ्ग्लिसको, जियोग्राफीको, फिजिक्सको, र त्यो मार्क्स कति लिएर आएको छ भनेर हामीले हेर्न पर्ने भयो र त्यो मार्क्स लिएर आउनु पर्ने भयो। तर हामीले यहाँ विद्यार्थीको नाम त एक्सेलमा लेख्यौँ, तर एक एकजनाको गएर यहाँ सर्च गरेर हजुरले एक एकजनाको यो प्रत्येक विषयको 5वटा विषयको यो मार्क्स लिएर आउँदाखेरि के हुन्छ भन्दा हामीलाई अति नै टाइम लाग्छ र त्यसरी टाइम वेस्ट गर्नु र हामीलाई गाह्रो पनि हुन्छ। र त्यो भनेको यसरी लिएर आउँदा कहिलेकाहीँ के हुन्छ भन्दा कपी पेस्टमा मिस्टेक पनि हुनसक्छ, एउटाको भनेको अर्काको मार्क पनि गएको हुनसक्छ। र हामीले अहिले यहाँ अब कसरी भिलुकअप गरेर यहाँ लिएर आउँछौँ त भन्ने बारेमा, नर्मल भिलुकअपमा के हुन्छ भन्दा प्रत्येक यो कोलममा एक एकचोटि, एक एकचोटि भिलुकअप गरेर हजुरले चाहिँ प्रत्येकचोटिमा एकचोटि म्याथको, एकचोटि इङ्ग्लिसको, एकचोटि जियोग्राफीको, फिजिक्सको, हिस्टोरीको गरेर लिएर आउनुपर्छ। त्यसरी पनि हामीलाई टाइम लाग्छ। र मैले आज हजुरलाई एउटा के भने एडभान्स हिसाबले कसरी भिलुकअप गर्न सकिन्छ भन्ने बारेमा देखाउन गइरहेको छु। र यहाँ यसरी पहिले सुरुमा हजुरले सेलेक्ट गर्नुहोस्। हामीलाई म्याथ, इङ्ग्लिस, जियोग्राफी, फिजिक्स र हिस्टोरी गरेर 5वटा कोलममा 5वटा नम्बर ल्याउन छ त्यो छवि भन्ने मान्छेको। र त्यसलाई हामीले चाहिँ के गर्छौँ भन्दा पहिला सुरुमा सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि यहाँ is equal to गर्छौँ, VLOOKUP, भिलुकअप। त्यस पछाडि गएर हामीले के गर्छौँ भन्दाखेरि ब्राकेट यसरी सानो बन्द गर्छौँ। यसलाई बन्द नगर्ने हो भने यहाँ यसरी के छ भन्दा भिलुकअप भनेर यहाँ हाइलाइट आएको छ, यसलाई डबल क्लिक गर्नुहोस्, यस्तो आउँछ। अब भिलुकअप हामीले कसको लुकअप भ्यालु भनेको कुन भन्दा नामको बेसमा लिएर आउन खोजेको र यो नामलाई क्लिक गरियो हामीले। नामलाई क्लिक गरिसकेपछि के गर्नुहोस् भन्दा हजुरले यसलाई डलरको साइन राख्नुपर्ने हुन्छ। त्यसैले एकचोटि F4 तिनचोटि दबाउनुहोस्, 1 2 3 सिधा। त्यो दबाइसकेपछि के हुन्छ भन्दा अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि अर्को उसमा जान्छौँ। यसलाई कमा दिनुहोस्। कमा दिइसकेपछि टेबल एरे भनेछ। टेबल एरे भनेको हामीलाई के हो भन्दाखेरि अब यतातिर गएर अर्को यसबाट लिएर जान खोजेको हामीले हैन। यसबाट के हो भन्दा यो नामको बेसमा फर्स्टमा नामलाई क्लिक गर्छौँ हामीले र नामको बेसमा 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर यो सबै हामीले उता लिएर जान खोजेको हो हैन। त्यो सबलाई के गर्नुहोस् भन्दा नामदेखि लिएर यो सबैलाई हामीले यहाँ सेलेक्ट गरियो। सेलेक्ट गरिसकेपछि फेरि हजुर आफ्नो पुरानो सिटमा जानुहोस् र यो सिटमा गइसकेपछि यस्तो देखिन्छ र त्यसलाई के गर्नुहोस् भने फेरि कमा दिनुहोस्। कमा दिइसकेपछि के गर्नुहोस् भने COLUMNS, यहाँ हामीले किन भन्दा यो पाँचवटाको एकैचोटि लिएर आउनु लागेको भएर यहाँ एउटा चाहिँ सानो फर्मुला चाहिँ हामीले एड गर्नुपर्ने हुन्छ। र यहाँ हामीले चाहिँ के गर्यो भन्दा कोलम्स भनेर लेखियो र यहाँ हजुरले के गर्नुहोस् भन्दा ब्राकेट सुरु गर्नुहोस्, सानो ब्राकेट सुरु गर्नुहोस्। त्यसको लागि सिफ्ट र ब्राकेट 9 छ, 9 मा छ, सिफ्ट र 9 दबायो भने 9 भन्दा यता साइडको डिजिट उसको नम्सको 9 होइन, त्यो जुन किबोर्डको माथिबाट भन्नाले यो लेटरको माथिबाट जुन लाइनमा ऊ अङ्कहरू हुन्छ त्यसको 9 नभएर हजुरले ब्राकेटको साइन पनि देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ सिफ्ट त्यो 9 दबाइसकेपछि ब्राकेट स्टार्ट भयो। ब्राकेट स्टार्ट भइसकेपछि हामीलाई यो कोलम्स लिएर आउन परेको हो। यो एउटा फर्मुला हामीले यहाँ हाल्छौँ। त्यसको लागि फेरि पुरानै फाइलमा, पहिलोको फाइलमा जानुहोस्, मेन फाइलमा। र मेन फाइलमा गइसकेपछि के गर्नुहोस् भने यो जुन मेन फाइलको हिडर छ नि, यो माथिको नेम, म्याथ, इङ्ग्लिस, जियोग्राफी भनेर यसरी लेखेको छ नि, यो हिडरमा चाहिँ पहिला सुरुको नेम र सेकेन्ड चाहिँ यो म्याथ, यो दुईटालाई हजुरले के गर्नुहोस् भन्दाखेरि सेलेक्ट गर्नुहोस्। यसलाई सेलेक्ट गरिसकेपछि फेरि वापस यही सिटमा आउनुहोस्। यो सिटमा आइसकेपछि अब हजुरले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि यहाँनिर यो कोलम पछि हाम्रो के एड भयो भन्दा यो कोलम पछि युट्युब वर्किङ भनेको यो मैले फाइलको नाम राखेको हो। हजुरको अर्को फाइल छ भने अब कक्षा 1 को मार्कसिट अथवा कक्षा 5 को मार्कसिट अथवा जे नाम राख्नुभएको छ फाइलको त्यो यहाँ आउँछ र यो आयो यहाँसम्म र सिट 1 भनेर यहाँ आयो। अब यस पछाडि यहाँ जुन दुईटा डलरमा यसरी छ लास्टको हेर्नुहोस्, राइट साइडबाट हेर्नुहोस्, राइट साइडबाट यसरी जाँदा राइट साइडको जुन लास्ट छ यसको पनि डलरको साइन हटाइदिनुहोस्, यो पनि डलरको साइन हटाइदिनुहोस्, अरू केही नगर्नुहोस्। यो लास्टको डिजिटमा गएर खालि त्यो अल्फाबेटको राइट साइड र लेफ्ट साइड दोनों साइडमा भएको त्यो डलरको साइन एक ठाउँको मात्रै यहाँ हटाइदिनुहोस्। हटाइदिइसकेपछि यसलाई के गर्नुहोस् भने फेरि ब्राकेट बन्द गरिदिनुहोस्। ब्राकेट बन्द गरिसकेपछि के हुन्छ भन्दा यहाँ कमा भइसकेपछि अब हामीलाई के चाहिएको भन्दाखेरि भेल्यु कसरी लिएर आउनु त, हामीलाई ट्रु भेल्यु चाहिएको या फल्स चाहिएको। फल्स भनेको के, ट्रु भनेको के? ट्रु भनेको एप्रोक्सिमेट भ्यालु भनेको थोरै तलमाथि पनि हुनसक्छ भनेको। फल्स भनेको के हो भने एक्ज्याक्ट, यहाँ हेर्नुहोस्, फल्स भनेको एक्ज्याक्ट म्याच, जस्ताको तस्तै। हामीलाई त जस्ताको तस्तै चाहियो, त्यही भएर हामीले यहाँ फल्सको ठाउँमा सिधा सजिलो उपाय 0 राख्नुभयो भने के हुन्छ भन्दा फल्स हुन्छ र यसलाई सिफ्ट ब्राकेट बन्द गरिदिनुहोस्। त्यो गरिसकेपछि एउटा औँलाले चाहिँ कन्ट्रोललाई दबाउनुहोस् र अर्को औँलाले इन्टरलाई दबाउनुहोस्। एउटा औँलाले कन्ट्रोललाई दबाउनुहोस् लेफ्ट ह्यान्ड साइड, राइट ह्यान्डले इन्टर दबाउनुहोस् एकैचोटि। त्यो गरिसकेपछि अब यहाँ हाम्रो के भयो भन्दा यो सबै फर्मुला यहाँ आइसक्यो। यो फर्मुला यहाँ आइसकेपछि अब हाम्रो यो छविको पाँचवटै विषयको एकैचोटि आयो। अब हामीले यसलाई के गर्ने भन्दा कन्ट्रोल सी कपी गरियो र यहाँबाट हामीले यो सेलेक्ट गरियो, तल जुन यो पुरा सेलेक्ट गरियो यहाँसम्म, र हामीले के गरियो भन्दाखेरि यो फर्मुला हामीले यसरी पेस्ट गरियो। पेस्ट गरिसकेपछि के भयो भन्दाखेरि यहाँ सबैको मार्क्स यहाँ आइसक्यो र यहाँ एकैसाथमा हामीले यसरी सजिलोसँग सबैको मार्क्स यहाँ ल्यायौँ। र यस्तै गरेर हजुरहरूले पनि एकैसाथमा सबै फर्मुलाहरू युज गरेर यसरी चाहिँ उ गर्न सकिन्छ। र अन्तिममा यसलाई चाहिँ के गर्ने भन्दा यहाँको यो फर्मुला हटाउनको लागि, सरी मैले यहाँ उ गरेँ, यो फर्मुला हटाउनको लागि के गर्नुपर्छ भन्दा यो सबलाई सेलेक्ट यसरी गर्नु। सेलेक्ट गरिसकेपछि यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि अल्ट ESV, alt दबाउनुहोस्, ई दबाउनुहोस्, एस दबाउनुहोस्, भी दबाउनुहोस् सर्टकटमा त्यसरी गएर। नभएदेखि हजुरले यो के गर्ने भने पहिला सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि यहाँ गएर यसरी कपी गर्नुहोस्। यो कपी गरिसकेपछि यहाँ कपी भयो। फेरि यहाँ पेस्ट भन्ने एउटा अर्को बटन छ, यहाँ कर्सरले देख्नुहुन्छ, यहाँ चाहिँ क्लिक गर्नुहोस्। यसरी चाहिँ पेस्ट स्पेसल भनेर यसमा क्लिक गर्नुहोस्। त्यसपछि गएर यहाँ भेल्यु छ, भेल्युमा क्लिक गरेपछि ओके भनेर हानिदिनुहोस्। हजुरको फर्मुला यहाँबाट हट्यो र हाम्रो के भयो भन्दा यो डाटा रेडी भइसक्यो। हामीले एकै सटमा एक मिनटभित्रैमै यो सबैजना विद्यार्थीको पाँचवटै विषयको सबै मार्क्सहरू हामीले यसरी लिएर आयौँ र एकै साथमा हामीले लिएर आयौँ। र यसरी जतिवटाहरूको कोलम हुनसक्छ, यहाँ हामीसँग त पाँचवटा विषय छ, सातवटा पनि हुनसक्छ, आठवटा पनि हुनसक्छ। आठवटा पनि भयो भने त्यही हिसाबले, दुईवटा भयो भने पनि त्यही हिसाबले, चारवटा भयो भने पनि यही हिसाबले एकैचोटिमा एक भेलुकअप गरेर यसरी हामीले फर्मुला लिएर आउन सकिन्छ। र यो फर्मुलाले हजुरलाई अवश्य पनि काम गर्नेछ र यसले सहयोग गर्नेछ भन्ने म आशा राख्दै यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यदि नबुझेको भएदेखि मलाई कमेन्ट बक्समा अथवा वाट्सएप नम्बर मैले मेरो उसको युट्युब च्यानलको तलबाट दिएको छु, त्यसमा कन्ट्याक्ट गरेर पनि हजुरले सोध्न सक्नुहुन्छ। र यति भन्दै अन्तिममा यो मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।